यो ल साथीहरू, यो त कहाँ हाई लेभलको, यो त यो अमेरिकाबाट आएको यो गाड हो। यो चाहिँ यो धान रोप्दादेखिको छ, अनि धान रोपिसकेपछि फल्यो, अब काट्यो, पुरा कम्प्लिट गर्यो। यसलाई चाहिँ स्यालेरी कति दिने होला भन्ने कुरो आयो यहाँ।
यहाँ हेर्नु चाहिँ अब झरी पानी केही नबनेको छ, ऊ कपडा फाटेको अब भिजिरहेछ, अहिलेसम्म अब फेर्नु छैन।
ल त अहिलेसम्म कपडा नै पाएको छैन, दसैँ भत्तासहित चामडा खर्चसहित त्यसलाई चाहिँ दिने भन्ने कुरो छ। कति दिँदा राम्रो हुन्छ कमेन्ट गर्नुहोस् है, जनता जान्न चाहन्छन् होइन। कहाँ नि उहाँ छ, बुढाबुढीसँगै बस्न पाएनन्। पानी। Thank you. Hello साथीहरू, गुड मर्निङ, नमस्ते, जोडले जो लप्पा के के भन्छ सबै तपाईँहरूलाई एकदम मिठो मायासहितको नमस्ते। आज हामी ताराखोला गाउपालिका 2 अर्गलमा दसैँ, हिजो अस्तिसम्म दसैँका एपिसोडहरू हेरिरहनु भएको थियो। दसैँ समाप्त भएसँगै हिजोको दिनदेखि अब फेरि त्यो दसैँहरू सबै सकिए, अब काम दामको धन्दा भइसकेको छ। धान पाकेको छ लतरम्म, धान चाहिँ काट्ने मेसो परेको छ।
हाम्रो मिठो धान, अर्ग्यानिक धान हेर्नु होला,
अब यहाँ चाहिँ धान चाहिँ अब यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले ब्याकग्राउन्डमा।
अर्ग्यानिक धान
यो धानको प्रजाति के हो अनि चाहिँ के के हुन्छ धानको विशेषताको बारेमा पछि हामी यहाँ जानकारहरूसँग कुरा गर्दै गरौँला। तर यति बेला भने कामको माँचो भएको भएर हुद्दा अनि त्यसपछि खेताला पनि हुनुहुन्छ होइन यहाँ, हुद्दा खेताला दुई तरिकाको मान्छेहरू अथवा यहाँ काम गर्नेहरू हुनुहुन्छ। सबैजनासँग कुरा गर्दै रमाइलो गर्दै हामी धान चाहिँ काटेको ब्लग तपाईँहरू देखाउँदैछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। अनि मिस्टर ग्रिनम्यान युट्युब च्यानलमा नयाँ भिजिट गर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर नबिर्सिनुहोस्। यो हो ताराखोला गाउपालिका 2 को किकल्ता
उता त्यो दुईटालाई पनि देखाइदिए,
साउसाउनेलाई
थाहा पाइन्न जस्तो लाग्यो मलाई।
कहाँ कस्तो छ कता जानु। ल ल हाम्रो यो धान काट्दै गरेको चाहिँ मालिक चाहिँ उहाँ हुनुहुन्छ, मामा माइजू हुनुहुन्छ त्यहाँ। धान चाहिँ खुब फलाउनु भएको छ।
सालीलाई पनि देखाएको के
खै साली? ल ल सालीलाई पनि देखाएँ। ल कता काट्ने मैले, माथि काटौँ कि यहाँ?
सालीसँग दुईटा बसेर गएको हामी तल झर्छौँ।
ल मैले पनि काटेँ है।
होला सम्पूर्ण हामी देश विदेशमा रहनुहुने इष्टमित्र जनहरूले
हामी तलतिर झरौँला होइन।
जय होस्
हिजोसम्म दसैँ थियो भने पछाडि माचो अब आयो हेर्नुहोस्।
होइन फेरि।
अब
काले
कालेको त आज त कहाँ घुमिरहेको छ घन्टी
घन्टी घुमेको अझै घुम्दैन।
रमाइलो छ जियोस् समूहमा काम गर्दाखेरि धेरै भने धेरै हो, तर यहाँनिर धेरैजना यो हुद्दा अनि त्यसपछि गएर खेताला भन्ने कुरा त बुझ्नुहुन्छ। धेरै पहिला पनि राखेका थियौँ हामीले हुद्दा र खेताला के हो भनेर।
झर तलतिर
सहयोगी, हाम्रो सहयोगी भावनाहरू घर बनाऊ जेसुकै हाम्रो ग्रुप भएर चाहिँ यो चलन छ हाम्रो।
यो हुद्दा अथवा खेताला चलन छ। तलतिर झन् त होला नि होइन? अब काट्ने बेला काटेको छु, झर्ने बेला त समाएको हो के अरे। कताबाट झर्ने? यतै बिचमा जानु पर्यो,
सहयोगी भावनाहरू भएको ठाउँ हाम्रो पुरै ग्रुप जम्मा भएर रहरले हुन्छ।
यहीँ झरौँ होइन।
सहयोग हुँदा
राम्रो देखिए,
हो र भरैले देखाइदियो त
अलि राम्रो काट है, मैले जस्तो काट्ने होइन हो कि हजुर।
कस्तो लाग्दैछ भोलि अहिले यो ट्याक्क धान काट्दा घाममा रोइला परेर
रोइला परेर खाँदा त के नमजा लागिरहेछ नि,
खाना
खाना त मजा आउँछ नि। फेरि मार्सि धान प्योर अर्ग्यानिक, विकास युरिया मल प्रयोग नगरेको आनन्द हुन्छ नि।
प्योर मार्सी धान कम्पोस्ट मल प्रयोग गरेर अनि त्यसपछि बनाइएको भात
कम्पोस्ट मल प्रयोग गरेर नि बनाइएको भात, मार्सि धानको भात।
त्यो चाइनाबाट आएको र
हजुर
तिनीहरू त दिमाग नपऱ्यो नि, छोरी नाच्यो
काका धान ढलेकै छ।
ढलेकै छ।
ज्वाइँ पाप गरेर यस्तो धान ढलेको सोर पर्न हिलो हिलो लेखाने थियो
सालीहरू होइन, दिमाग नपऱ्यो नि, सालीहरू बिहा गर्दै अरे हाम्रो
सालीहरूको दिमाग सिमाग छैन अरे।
छोरीहरू छन् के अरे हाम्रो
कहाँ हाम्रो त दिमाग पनि छैन। दिमागै नभएर
दाइ एक्लै हो,
दिमाग नभएर हो करे।
रमाइलो छ।
डान्स छन् संक्रान्ति
रमाइलो छ। फर्स्ट टाइम
फर्स्ट टाइम धान कतै
तपाईँको दिमाग कति छ काफी
भनेपछि यो सालको
यो पहिलो, यो वर्षकै पहिलो धान कताइ हो आज। फेरि फर्स्ट टाइम भने त यार
भनेपछि त झ्याप्पै झऱ्यो, त्यो ढुङ्गा सुतेको म त कहाँ
यो त भ्लग भन्दा यस्तै रमाइलो गर्ने हो नि। असारे अथवा साउने सङ्क्रान्ति पछि चाहिँ यो धान रोपेपछि अहिले चाहिँ दसैँ मानेको हिजो टिका थियो, आज चाहिँ सर्लक्क लाएर धान कताइ भइरहेको छ। अब त धेरै छैन जस्तो लाग्यो।
अनि भान्जा अझै यो पाता भ्याइयो भने ऊ हेर्नु त छ नि खन्ने
अझै छ।
संक्रान्ति मानेर फेरि कुदियो। 4 गते हाम्रो हो।
मेरो हात चलाइएकै छ आफू।
दामी सिनारियो देखेको छ है साथीहरू यहाँबाट चाहिँ एकदम दामी। हाम्रो गाउँ पनि सिक्लेसभन्दा कम छैन, गोरेपानीभन्दा कम छैन। अनि गाउँ हेरौँ भने लमजुङको घले गाउँभन्दा कम छैन।
हेर्नु होला घरको टिभी आत्यो पऱ्यो।
खै त तपाईँहरू आएको पर्खिरहेको छ तपाईँको यहाँ चाहिँ उपस्थितिको लागि अनि यो स्वागत गर्नको लागि, मिठो स्वागत गर्न आतुर छ है। होइन साली? हजुर भनेर भन्नुहुन्छ। यसरी खानु पऱ्यो पानी।
आह
घाममा रोइला परेर काम गरेपछि पानी त खानु पऱ्यो।
ल उ त्यो काटेर सक्दिनँ पर फोटा त झर्दै
मिठो छ।
ल मैला पानी
पानी चाहिँ खानुहोस् है साथी।
खै म खान्छु ल।
ल
मस्त घाम लागिरहेको छ अहिले चाहिँ 10 बज्न आँटेको छ, 9:30 जस्तो भयो होला। अब घाममा काम गरेपछि पसिना आउँछ, उसै त पानी खानु नै पर्यो। खाएको ल।
तिमीले यो काटेर सक।
लम्चोको ढुङ्गा सुतेको त बलियो भएको के आसी जति त जम्मै भएको नि।
खुर्पे त हेर न कस्तो छ फुल हालेको, तिमीहरूले यस्तो खुर्पे त धेरै छौ।
ल्याउनु न धेरै कस्तो भनेर त्यसै गति परिला।
ल ल ल म आउँछु।
खुर्पे त हेर कस्तो फुल हालेको छ,
गति परे ल्याउनु क्या।
तिमीहरूको त्यस्तो पाएको
उही आँसिराखेको छु उतै।
कहाँ जाने, के गर्ने, कसो गरौँ र के गरौँ भयो।
त्यही भनौँला भनेर त्यहाँ त सुतेको नभनेर भनेर नभन्ने भए त सुत्ने थिएन कुरो, त्यही भन्छौ भनेर सुतेको थियो।
धान काट्न त
केटाहरूले सुत्छौँ पनि सुतौँ भन्छ त।
हाम्रो मालिक यहाँ रहनुभएको छ, उभिनु भएको छ धान कुर्नको लागि सेक्युरिटी गार्ड।
मालिक सेक्युरिटी गार्ड
हाम्रो मालिक भन्नु पऱ्यो। उता त उता गएर खिच्छु भएन कि
जहाँ जहाँ मालिक छन् त्यहीँ धान ढले खाएको रे यार, ठुक्क कामै गरिन्छ।
यहाँ छिर्छु भनेको त भएन भन्ने
ल यिनीहरू चाहिँ मालिक गार्ड हो, यिनीहरूले सकुशल काम चाहिँ आफ्नो ड्युटी पुरा गरे है नि त अब।
आफ्नो काम भ्यायो। अब चाहिँ भोलिदेखि आफ्नो उसमा
ल यिनीहरूले ट्याक्क लगाएर आफ्नो काम चाहिँ पुरा गरिसकेको अवस्था छ है। यो गार्डलाई चाहिँ बधाई दिनुपर्छ है, अर्को वर्ष पनि यसै गरी दिनु भनेर। यसको तलब
उहाँहरूले चाहिँ
यो मालिकहरूलाई यो धान
यिनीहरूलाई बधाई पनि दिइसकेँ मैले। यिनीहरूले ड्युटी राम्रोसँग पुरा गर्यो नि त यो साललाई।
यो वर्षको चाहिँ अब उहाँहरूको ड्युटी भ्याइयो भन्नु पऱ्यो।
यता उता ऊ यहाँ तल चाहिँ छमरी टोल पर्छ भने यहाँदेखि यता हामी काट्दै काट्दै यहाँसम्म झरिसकेका छौँ। धान भने बबाल सुत्या रहेछ यहाँनिर, माथि चाहिँ अलिक ठिकठिकै थियो।
ढक्कन त कता गयो? यहाँ थियो त अलिअलि। ल पानी लिएर आइज त, आइज यहाँ ल।
मजा छ भन्दै हो क्या
हेर्न सक्नुहुनेछ सम्पूर्ण इष्टमित्रजनहरू देश विदेशका।
ढक्कन त कता गयो?
मामा? धान
हेर्नुहोस् हाम्रो अर्ग्यानिक ए यस्तै राख्ने भन्छ।
त सुक्या रहेछ त, के अरे सुत्या रहेछ त यहाँ त। के छ, घातो भयो कि यो के भयो यो खास?
यो एक नम्बर यस्तो भएछ क्या माटो कहाँ। यो चाहिँ के हो भन्दाखेरि उसले भारी भयो नि त यहाँ, योले चल्यो अनि धान्न सकेन।
अनि हावा पनि चल्यो। यहाँ राख्नु
कताइ गर्नले पनि अलि लाइन मिलेन गएको छैन।
मिलिरहेको छैन।
हेर्नुहोला सम्पूर्ण देश विदेश रहनुहुने इष्टमित्रजनहरूले हाम्रो मिठो अर्ग्यानिक धान
मार्सी
मार्सिया कि के भन्छ, मार्सी होइन मार्सिया धान हेर्नुहोला।
मार्सी यो धानको के के प्रजाति भन्थ्यो मामा? यो त पाखे धान कि के अरे?
क्या ऊ त बुढाहरूको उसले चाहिँ पाखे भन्ने चलन गर्थे, तर नाम चाहिँ मार्सिया हो क्या।
यहाँ त लोकल यहाँ राख्न मिल्छ होइन?
हुन्छ मार्सी। यो त 5 मुठी पनि खान सकिन्न हौ भात त, 5 मुठीको
हो, बला लाग्ने, झोल धेरै चाहिने,
निल्नै सकिन्न,
मिल्नै सक्दैन,
आदिलो हुन्छ त।
तर
यस्तै राख्नुहोस् अनि अहिले
मिठो मान्दैनन्।
यो चाहिँ अर्ग्यानिक त्यो कलै लगाएका चामलहरू खाने पुरा निखारेर। कहाँको राउटे?
उयो है क्या हो,
राउटे जाति त हामी त गर्दैनौँ, विवाह हुन्छ। हो त्यताबाट मेला बनाउनु पर्ने भयो भान्जा है, भएन यो त ढल्यो। एको एक्लै यस्तो बनाउनु पर्ने।
बच्चा पुरै
होइन धान त के गर्नु यस्तो न
यहाँ त कुही छ नि धान त, हेर्नु पाँचिएर कुही छ क्या।
पछि सुकान त होला नि।
कुही त कुहिएको छैन तर चिसो भयो।
त्यही भएर त्यो रातो फेटा गुट्नेहरूलाई त्यो यसो हिलो नलगाऊ भनेको।
धान हेर्नुहोस् है, हालत यस्तो बनाइदिएछ, तर गेडा चाहिँ छ हेर्नु होला।
धानको हालत गेडा
परालको घाँसको कुरो हो यो, घाँसको नाश हो, नत्र भने गेडाहरू।
चाहिँ सत्यनाश गयो, गेडा झरेको छैन, ठिक छ भनेर चित्त बुझाउनु पर्ने अवस्था छ। अर्गलका किसानहरूको यो दुःख चाहिँ उठ्ला कि नउठ्ला? के मान्नु भएको छ तपाईँले?
उठ्दैन, अलि उठ्दैन।
अलि उठ्दैन मनमा नै मान्ने हो। सन्जय भाइ के छ?
हजुर एकदम ठिक छ।
धान त काट्न पर्यो होइन मामा?
हजुर
धान काट्न पर्यो।
धान काट्ने
यो वर्षको दसैँ हिजो थियो, टिका लगाएपछि आज तुरुन्तै मामाकोमा हामी धान काट्न उपस्थित भएको छ। यो वर्षको पहिलो हो धान काटाइ हाम्रो खेत्रा हुड्डामा होइन?
पहिलो पहिलो रोपाइ पनि पहिलो।
कस्तो छ मामा तपाईँको यो धानको अवस्था पोहोरभन्दा अहिले के देख्नु भएको छ? अलि फल्यो कि फलेन कि?
धान अहिले चाहिँ फल्यो हेर्नुहोस्, तर ढल्यो क्या ढल्यो
पोहोरको भन्दा अलि राम्रो भएको म अनुमान छ तपाईँको?
अनुमान छ, तर पुरै ढलेरै खतम भयो क्या।
ढल्यो, ढल त ढलिहाल्छ, फलेको हाँगो झुक्छ निहुरिन्छ हो के के भन्थे,
हुन त यो जब यो जुन गुदा लगाएपछि ढलेपछि त्यति असर त नहुने रहेछ, पराल बिग्रने भयो कि
पराल बिग्रने भयो। ठिकै छ त्यो पनि। ल ठिक छ। अब
घाँस बिग्रने भयो घाँस।
हाम्रो याम सरको रन्क्यार हुनु भएको छ, के छ तपाईँको चाहिँ आजको अनुभव सुनाइदिनुहोस् त।
ठिकै छ।
अब त के हो
वर्षको पहिलो अनुभव भनौँ न।
यस्तोको पहिलो अनुभव धान काट्दा रमाइलो भएको छ। खुट्टा
काम त गरिहाल्नु पर्ने जसरी गर्नुपर्ने थियो होइन। के छ अरू ललित सरको?
ठिक छ।
ललित सरको ठिक छ। नानुहरूले पानी खुवाइरहनु हो। के नाम रे तिम्रो?
रोजिना घाँटी मगर।
रोजिना घरती मगर। कति कक्षामा पढ्छौ नि?
2।
2मा। पानी चाहिँ तन्न खानिदिनुपर्छ है।
कुन स्कुलमा पढ्छौ नानु?
Diamond secondary school.
कुन ठाउँमा छ यो?
ल यता, ल यता।
ताल्चो।
यो
पोखरा लेखनाथ।
यो तलको पनि हो, यो पनि हो, सबै हो तलैसम्म।
आजको
ला
धेरै
सकिने रहेछ हुन त। यही रहेछ ठुला पाता, यो तलतिर रहेछ ठुलो पाता।
अब त त्यो लामा होस्
त जहाँ अगाडि हिँड भन्ने भन्ने सकिन्छ।
त्यसो भए त हाम्रो
अलिक अगाडि भन्ने सक्यो, यहाँ कि हिँड्ने सक्यो।
जस्तै रहेछ यता डाँडाबाट परसम्म, तर 100 हो।
त्यो गएकोलाई चाहिँ
बालाम
यतातिर के छ त हालखबर? ठिक छ?
एकदम ठिक छ ल।
यतातिर ठिक छ दाइ, चलिरहेछ सामा।
चलिरहेको छ।
ल ल, किन सुनसान भयो? अल्छी लाग्यो कि यतातिर? सबको जाँगर सकिए यस्तो छ। ओहो, नयाँ नयाँ स्वेटर लगाइदिएन त अनि किन धान फल्दैन?
म त ठुलो छ आसी त्यही भएर म काट्न ढौ भयो।
2 घन्टा जस्तो भयो होला हामीले यो त्यो 1 2 3 4वटा पाटा जस्तो 4वटा गरा काटिसकेका छौँ। अब चाहिँ तल लाग्नुपर्छ। यहाँनिर धान भने एकदम बबाल तरिकाले ढल्या रहेछ।
त्यसले पलाउने
यो छ, अब तल जानुपर्छ। तल चाहिँ छमरी टोल
अलिकति अड्डारेको ठ्याक्कै यस्तो त्यसले के
सर्लक्क लाएर यता लाग्नुपर्छ। कस्तो लाग्दैछ साथीहरू हाम्रो यहाँ चाहिँ यो अर्गल गाउँमा धान काट्ने चलन? यो मार्सि धान हो, रातो मार्से। अब हुन त मार्सी नाम चाहिँ एउटा खालको आफ्नो ब्रान्ड भए पनि खान भने खालि बजारतिरको मात्रै खाने गरेको पाइन्छ। अनि तिम्रो चाहिँ राम्रो हुँदैछ नि।
विशाल हुन्छ
अब त्यसले अब केही कम गिन्दैन खर, सबमा लपकै छ।
त्यो त हो, बजिँदा त कम भन्ने हुन्छ। जस्तै यताको नयाँ हाँगो छोडेको नि, यसलाई काट्दिनँ।
यो टिप्ने कसरी हो त नि?
तल तलको पुरानो हाँगोलाई सर्ट यो छोडेको नि
यसलाई त कैँचीले काट्नु।
बाबैन
यता
लौरोले त झर्दैन यो।
झर्दैन।
त्यो कैँची स्टाइल के आएको छ क्या अहिले?
त्यो लौरो भएको अनि यसो त्यो ट्रिगर जस्तो गर्ने, च्यात्त पार्ने गर्छ।
त्यो सर्ट ट्याक्कै त्यो सर्ट थोप्ने स्टाइलको छ
तर यहाँ
त्यो गऱ्यो भने त माथि मजाले भर्याङ लगा, भर्याङबाट त त्यो कुना कुना जता छिराइदियो पनि भयो।
औँलाले बाँधेर चट काटे पनि हुन्छ।
कति वर्षको भयो?
त्यहाँ पाल यहाँ पाल दिइसक्यो।
5 वर्ष बिच्चा भार हालेर त्यही भिर तल तल
5 वर्ष भयो। के हो त यार, यहाँ त सबै चिज राम्रो राम्रो फलाइएको त यहाँ सर। यता किबी कति ठुला किबी यार, म त यत्रो ठुलो कि पहिला हेरेँ यार, ठुल्ठुला छ त यहाँ त।
कसको ठुलो छ
गेडा के फल
अझ ठुला त्यो माथितिर मेरो माथितिर मेरो फलेको छ अझ अहिले।
कता हो सिले तल महँगो त।
त्यो मेरो मासतिर 2 वर्ष फलेको, अहिले राम्रै फलेको छ मेरो पनि।
हाम्रो गाउँमा चाहिँ सबै चिज हुन्छ, किबी हुन्छ, स्याउ, नास्पति, आरुहरू सबै छन्, तिमुर हुन्छ, सिलतिमुर हुन्छ, के हुँदैन, नुन मात्रै हुँदैन यहाँ।
हावापानीले राम्रो साथ दिएको ठाउँ।
चिनी नखाए हुन्छ, बाँकी नुन हुन्छ, सबै उत्पादन हुन्छ यहाँ चाहिँ। तर अब सबै कुराहरूले अब शैक्षिक यात्रा, वैदेशिक यात्रा, रोजगारको कुराहरूले गर्दाखेरि चाहिँ सबै चाहिँ बाहिर गएको अवस्था। अब अहिले चाहिँ दसैँको पिरियड भएर यति मान्छे चाहिँ जम्मा भएको छौँ जस्तो लागेको छ। सायदै दसैँ नभएर अब एक दुई दिनपछि हुन्थ्यो भने यो धान काट्ने नै कम हुन्थ्यो होला मान्छे, होइन? कसो लाग्छ, हो कि के हो कुरो?
हजुर एकदम।
तर यहाँ त हुन्छ।
यस्तो झारा अर्मा परमा त हुने कुरा त हुन्छ चाहिँ।
मै हुन्थेन, ऊ हुन्थेन, धेरै त हुन्थेनन्।
मै हुन्थिनँ।
किन घरको त आउँथ्यो नि।
घरको आए पनि हामी त हुन्नौँ भन्न खोजेको। ठिक छ, अब कति त यो र यो
यो दुइटा हो।
दुईवटा पत्ता। ल कसिम कसिम नथकम के, धेरै नथकम, सरम गर्ने मान्छे यार भन्ने हो कि आज दादा भन्दै
यो नि काटिसकेर पट्काउन सुरु गरिहाल्ने, पट्काइहाल्ने भयो।
एकछिन त्यो
पत्कानी भन्ने कुरो गर्नुहुन्छ है।
यो पट्कान मलाई झिझो लाग्छ फेरि, सबभन्दा झिझो लाग्ने पट्कान मलाई फेरि।
अब बोक्दै भइहाल्यो नि, बोक्दै भइहाल्यो नि, पड्काउने पड्काइहाल्छ नि होइन।
बाँसेर विपत्तै बनाउँछ यसले। बोक्न पनि यस्तो रहेछ
उही गाह्रो छ।
के गर्न पनि गाह्रै छ।
नामलै लगाएर बोक्नु त नामलै लाग्ने।
बरु थुत भने भए थुत दिनुहुन्थ्यो अघि नै यार, होइन?
टिमुरभरि यहाँ यो रहेछ एकदम ठुलो हालेको।
यो अलिक तिति नै छ फेरि, अलिक तिति तिति छ।
हो त्यो होला, तर ठुलो देखेँ क्या, तोक्लो तोक्लो।
त्यहाँ फलेको तिम्रो त हेरौँ न, यहीँबाट कस्तो रातो देखिन्छ।
कता?
त्यहाँ अमृत गोसाइको त्यहाँ
ए
रातै देखिन्छ यहीँबाट।
त्यो राम्रो छ नि।
झाँगरै लाग्नु छोड्यो क्या हो, भ्यामी हो।
बुस्ट दिने हो त एक
दसैँ झुवाली फाल्ने अब दसैँ
झाँगरै लाग्नु छोड्यो। अब दसैँको झुवाली नहालेसम्म घामै हातै आउन्न।
दसैँले बिगार्यो।
दसैँले बिगारो। भन्छु।
ल अरे यहाँ यो धानको हालत पुरै सोत्तर। यो फेरि सब खेती यो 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 छ नि, यो नासपति कारणले है यो सबै हो। अरे केमिकल होइन के होइन, ढलेको त
भनेको धान बराबर रहेछ भन्ने।
माथि नासपतिको रुख छ, तल धान मस्तै रोटी भएको थियो। यहाँ चाहिँ भेत्ताको नासपति तासेर खानुपर्छ है। यो चाहिँ हामी खानको लागि चाहिनेहरूले यो खास केमिकल राखेको होइन, तासेपछि यो चाहिँ क्लियर हुनेछ अनि मजाले खानेछौँ।
अलि मिठो छैन होला यार,
मिठो ट्राई गरौँ न, मिठो छ कि छैन। गुलियो भन्दा पनि मिठो छ कि,
रसिलो छटो हेटो।
मजा छ।
हामीले त बल्ल रोपेको
फलफुल खाउँ, ज्यान बनाऊ।
कका के के केही थाहा छैन भनेर।
यो मात्रै बाँकी छ है हामीले सक्नको लागि यति।
तिनजना पनि अनि
ल उभिएपछि धेरै देखिँदो रहेछ आर्मी जस्तो। धानको हालत हेरौँ साथीहरू,
अहिलेको मौसमले कस्तो चाहिँ
अहिलेको मौसमले।
कस्तो गराइदियो धान।
ल हेर कताबाट काट्ने हो, के हो यो यस्तो?
रुम्की हाँसौँ भएको
के हाँसु न, यो आँसु मात्रै झार्न सके छैन हो क्या मामाले फेरि।
झार्नु
मरम कि क्या देख्दा र फारालेर यस्तो धान भएदेखि।
झारे छिटो ल्याएको त।
मेलै लागेको छ यहाँ त। ल बापरे, ल धन्यवाद है। छोडिदेऊ छोडिदेऊ छोडिदेऊ।
भित्र भित्र क्या झरेको धान यहाँ।
मेरो पन्जा यस्तो भएको आज पनि यति काटिन्छ होला।
कुरै सुन्ने होइन भन्ने कुरो थियो अरे। ल अन्तिम अन्तिममा पुगेको छ।
Hello guys.
ल एक एक मुठी सामान त सबैले। ल।
धान काटाइ चाहिँ यति बेला सकिएको छ। अब हामी केही समय ब्रेक हुनेछ र सायद यो झार्नुपर्ने हुन्छ। झार्दाखेरिको भिडियोमा कन्टिन्यू होला। अहिले भने यो अहिलेको यो कृषि क्रान्ति अन्तर्गतको यो धान काट्ने काम चाहिँ आजको दिनको समाप्त भएको छ है त। ऊ माथिबाट यहाँसम्म सकियो। मान्छेहरू टन्नै। लामा
म त जान्नु हजुर घाँस अझै डोको भराएर आउनु पर्ला छोरा।
घाँस काट्ने अझै
म त
ल सबैले काट्नु भने त काट, त्यही भन्नु होला भनेर भन्ने भए भन्नुहोस्।
केही भन्न भनेर हो। अँ भयो भन्दैन यहाँ भन्दै अब डोको भराएर बल्ल भात खान।
घाँस ल घाँस काटेर आउनुहुन्छ होइन?
ल ल ल
ल आउनु त नि। ल जाङ जाङ
जाङ।
आइज है नानी।
ल जाङ। तपाईँले के तिर्नु भएको त्यो तिमुर कति फलेको फल्न पनि आँखा नलाओस् है कसैको पनि, जाति बित्ति फले।
तिमुर तिमुर टिपेर अनि आलु मासुमा खाने क्या,
आलो मासु के को फेरि
भैँसीको राउको।
राँगोको राम्रो मसला तिमुर कति फलेको फल्न पनि बा पातै छैन तर दामी फले
म छुए छैन के गलेको त्यस्तो
तिमुर है। यो तिमुर चाहिँ अब पहिला पहिला चाहिँ त्यस्तो व्यापार हुँदैन थियो, अहिले चाहिँ व्यापार पनि हुन्छ। व्यापार गर्ने भएपछि यहाँबाट तपाईँहरू लिन सक्नुहुन्छ होला सायद पुग्दासम्म। चाहियो भने सम्पर्क गर्नुहोला, कमेन्टमा लेख्नुहोला है त।
पातै छैन यसको त। तल तल
एकदम राम्रो भएर चाहिँ तिमुर पातै नभइकन फलेको छ त। ल यस्तो हाम्रो गाउँमा चाहिँ सबै कुराहरू फल्छ है। यहाँनिर चाहिँ गोबीहरू छ है, बन्दाहरू, अनि उहाँ चाहिँ किबी छ, आरु छ, बेसार छ, पिँडालु छ है, के चाहिन्छ यहाँ सब कुराहरू छन्। अर्ग्यानिकको कुराहरू, फलफुलका कुराहरू, सबै कुराहरू हुन्छन्। अनि यहाँ चाहिँ समस्या भनेको खालि पैसा मात्रै र जागिर मात्रै छैन, अथवा कृषिलाई नै राम्रो प्राथमिकता दिन सक्ने हो भने सम्भावना चाहिँ धेरै राम्रो सम्भावना देखिन्छ छ। मामा के गरेर आउनुभयो? किबी हेर्न गएको त। किबी हेरौँ, किबी के छ ल रे? ल किबी हेरौँ साथीहरू, ठुल्ठुलो फले नि त यो त। छैन त दामी किबी। ल अहिले तपाईँहरूलाई मैले देखाइरहेको छु किबी। मकै कहाँ भेट्यो? ल
1-1.5 महिनापछि चाहिँ पाक्छ यो पनि।
1-1.5 महिनापछि त किबी फालाफाल हुन्छ। के भएपछि रुख यहाँ पाक्दैन। चल कहाँ जाने? हजुर खिचेका मैले त्यो टिप्न लागेको। ल
केटाहरू आएन हाम्रो अझै।
अनि कता लैजाने त्यति बेर घर? भाइ गाली गर्लान्। र के गर्न लाग्यो त फेरि यता?
नानी हुन्छ।
हेकालीलाई भात भाइ भराइ चामल।
बल्ल भोक लागिसक्यो रे अझ। यहाँ बल्ल भात पाक्दैछ।
अब खुमल।
बरु कामै धान अलि धेरै रोप्नु मामा, भोलि पर्सिबाट त अब थोरै भयो काम। भैँसी एउटा रहेछ यहाँ। कसको? तिम्रो भैँसी हो? तिम्रो पाडा हो? माइजूले यहाँ खाना पकाउनु लगाएको? ए या भात चाहिँ पाक्दैछ यहाँनिर। भैँसी दुईवटा रहेछ, पाडा छ हेरेँ मैले। ओहो हो हो जामिन ल
यो रहेछ त काट्नु हो
कातिस यही आयो त सकियो होला यहाँ।
के के भन्नु
मामा धान काटेर सकियो, के छ अबको अवस्था, के गर्छौँ?
हजुर, अब खाना तयार भएछ।
अनि
अब खाना खाने, आराम गर्ने, त्यसपछि फेरि झाट्ने।
झाट्ने, पानी पर्न सक्छ, छिटो छिटो झाट्न पर्यो।
पर एकछिन आराम गर्ने।
भान्जीलाई पनि स्वागत छ। के ल्याउनु भएको यो?
यो ब्रोकाउली।
ल तरकारी त ढिलै बन्ला जस्तो
ब्रोकाउली त निकै राम्रो फलेर रहेछ।
यस्तै छ।
अब भन्यो भने त्यहाँ भनिहाल्छ, कराकर गर्छ।
अलिअलि त धन्न खतम पारेको यार।
नसरेको त हात गएको
ल काम सकेपछि यहाँनिर खाना बन्दैछ, खाना खाएपछि झाट्ने भनेर धान झार्नको लागि बसेको अवस्था। किन त्यो गार्डलाई उठाएर ल्याइदिएको? रिटायर भयो त्यो।
हिसाब किताब गर्न पर्यो।
राम्रोसँगै काम गरेन।
काम त गर्यो।
यसले ज्याला माग्न आएको रे।
कति दिन ड्युटी गर्यो यसले, अब ज्याला दिने होला नि।
दसैँ भत्ता सहित होला नि, चाडबाड खर्च सहित दसैँ तिहारको
चाडबाड खर्च सहित, अवसर पारेर।
रोजन हो के रिजन?
गाउँघरमा यस्तो खालको काम हुन्छ है। तपाईँहरू पनि सायद बिजी हुनुहुन्छ, बिजी टाइमलाई पनि समय दिएर व्यवस्थापन गर्दै हाम्रो भिडियोहरू हेर्नु भएको छ, रमाइलो लाग्यो होला। यो चाहिँ हाम्रो गाउँमा यसरी चाहिँ काम गर्ने चलन छ भनेर मात्रै यो कन्टेन्ट चाहिँ बनाएको है। यो फेरि पछि हामी पछि कता कता भइएला हेर्न पनि पछि चाहिँ आनन्द लाग्नेछ, रमाइलो हुनेछ र मात्र है हामीले यस्तो खालको भिडियोहरू बनाउने गर्छौँ होइन। कति महिनाको एक वर्षको?
एक वर्ष
3 महिने भनिन्छ र हाम्रो कुल्यानमा, यो कुल्यानको र यो एउटै हो क्या।
मिठो बसायो के अरे, बसायो मिठो मुखै रसायो।
कुल्यानमा हामीले
तर यो भाडा नभएर यस्तो घाटा परेको छ 100 रुपियाँ उम्किने। अब चाहिँ 6-7 हजार
कारुवा बनाउनु पर्छ क्या, कारुवा। यो त त्यही उयो के हाम्रो कुलाइनमा राखिन्छ त्यही हो।
यो तयार भयो नि, अब यसलाई त ठिक्क क्या यो भाँडा प्लास्टिकमा बोक्ने अनि फ्रिजमा राख्ने। काठमाडौँ पुरै त्यही हो।
ल माथि ल भाइ ल।
खै त्यो पानी हालेको।
ए ल
माफ गर्नु होला साथीहरू, यो तपाईँहरू देखाउने चिज त होइन, तर
नदिने हो,
धेरैमा अलिकति राम्रो देखिन्छ कि भनेर मात्र है त। अनि तपाईँहरू पनि प्रयोग नगर्नु होला, गर्न पनि हामी यसलाई सिफारिस गर्दैनौँ, तर चाख्छु मात्र है। जय होस्।
खुर्सानी छैन नि, यहीँ होला कि यहीँ पुगिन्न र।
बसाउने खाले के भन्यो जेठा बुढाको भात
अब यहाँनिर हाम्रो जेठो बुढो काट्ने, यहाँ काट्ने, मार्सी रातो धान काट्ने, खाने चाहिँ जेठो बुढो धान लौ।
काम पनि
पोखराको उसमा उत्पादन।
ल यो चाहिँ खाना खाइराखेको अवस्था। अनि यो खाना खाएसँगै धानलाई बक झार्नु पर्ने छ है, पानी पनि पर्ला पर्ला जस्तो भइसकेको छ, त्यही भएर हतार हतार गरेको पनि अवस्था। यतातिर
नुन खाने
उतै लैजानु, नजिकै जानु,
बाटै छैन नि। आउनु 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 आउनु।
ल भयो। छोराहरूले फोटो खिचे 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 गरेको छौँ, हामीले खाएको खाइछौँ।
खाना खान लागेको अवस्था। खानामा ब्रोकाउली, लसुन, खुर्सानी यहीँको लोकल, अनि भाङ्गोको अचार, अन्डा, अनि यहाँनिर चाहिँ राँगोको मासु समेत पनि छ। अनि यो चाहिँ जेठा बुढा धानको चामल हामी काट्दै गरेको, झार्दै गरेको चाहिँ झार्दै गरेको चाहिँ मार्सि धान रातो चामल।
ल्याउनु भएको।
ल अन्त हाल्दै त बिन्ता, अन्त हाल्दै त बिन्ता आमाहरूलाई।
बोल्दै खिचिदिँदै गर्ने होला खरे।
अनि यहाँ
म त फोन नै हाल्न के
उहाँ त पकाउने भान्साहरू खिच्छ।
यो दाल हो, यो भात हो भन्ने होला खरे। यसै हुन्छ। यहाँ भात हाल्न लाग्छु म त यहाँ खेतालीलाई।
खाना लाएको भात।
होइन मुरुलो बनाएको छु मैले।
हेलो, यहाँ पिरो
किन रोएको र, किन रोएको र?
कुन एउटा अन्डा।
मैले पिटे होइन।
तल पितिर रोएको म यहाँ।
भयो ठ्याक्क भयो।
भेनाले माया गरेको होइन,
ए लाउनु मामा, ठ्याक्क भयो,
गर्नु त पर्यो नि, भेनालाई माया नगरेर कसलाई माया गर्ने अनि?
अनि ऊ भएको यो रेकर्ड चाहिँ भइरह है।
झन्
ठ्याक्क भयो।
ल धन्यवाद विनिता भान्जीलाई क्यामेरा अहिले सहयोग गरेर।
खाने हो दाइले?
थोरै
तपाईँहरूले भात खानुहुन्छ दिदी?
ल
अलि अलि बिस्तारै बिस्तारै।